उहाँलाई महिमा प्रशंसा होस्। र उहाँको वचनबाट आज हामी हेर्नेछौँ। मैले हिब्रूको पुस्तकबाट आजको वचनको खण्ड ल्याएको छु। समय दिनुहुने सञ्चालक भाइलाई पनि धन्यवाद। क्वायर टिम, आज हामीले जुन आराधना गर्न पायौँ, सबैलाई धन्यवाद छ। यहाँहरूको उपस्थितिको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यहाँहरूले हिब्रूको पुस्तक पल्टाउनुहोस्। हिब्रूको पुस्तक यस्तो पुस्तक हो, परिचय दिनुपर्दाखेरि यो खास हिब्रूहरूलाई नै लेखिएको पत्र हो। अनि हामीलाई किन आवश्यक छ त? किनभने उनीहरू चाहिँ प्रतिज्ञाका सन्तान थिए। यहुदीहरू, हिब्रूहरू चाहिँ प्रतिज्ञाका सन्तान थिए। अब्राहमलाई दिएको प्रतिज्ञाद्वारा अनि अब्राहमकै सन्तान भएको हुनाले त्यो प्रतिज्ञाद्वारा आएका सन्तानहरू उनीहरू थिए। तर हामी विश्वासद्वारा हामी पनि आज अब्राहमका सन्तान भएका छौँ र त्यो प्रतिज्ञाको भागीदार भएका छौँ। त्यसो हुनाले चाहिँ हामीलाई पनि यो आवश्यक छ। यो मैले 12 अध्यायबाट यो खण्ड ल्याएको छु, यहाँले पल्टाउन सक्नुहुन्छ। हिब्रूको पुस्तक 12 अध्यायलाई हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामीले केही कुरा जान्न आवश्यक छ हिब्रूको पुस्तकको बारेमा। हिब्रूको लेखक यही नै हो भनेर हामीलाई थाहा छैन र हिब्रूको पुस्तकमा पनि लेखिएको छैन। तर हामी यो कुरामा यकिन छौँ कि यो चाहिँ कुनै हिब्रूले नै लेख्नु भएको हो है, यहुदीले नै लेख्नु भएको हो, हिब्रू भाषा बोल्ने उहाँको छोराछोरीले नै लेख्नु भएको हो, जो विश्वासी हुनुहुन्थ्यो, जसले येशू ख्रीष्टलाई देखेका थिए अनि येशू ख्रीष्टको वचन सुनेका थिए भनेर यही हिब्रूकै पुस्तक 2:3 पदले भन्छ। येशू ख्रीष्टकै मुखबाट वचन सुनेको व्यक्तिले यो लेख्नुभयो यो किताब। तपाईँले हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा लेखिएको छ। त्यसो हुनाले यो चाहिँ उहाँकै चेला हुनुपर्छ भनेर हामी विश्वास गर्न सक्छौँ है। त्यसो हुनाले यो अति महत्त्वपूर्ण छ। यो मैले 1 देखि 6 सम्म मात्रै पढ्नेछु, यहाँहरूले त्यो हेर्नुहोला। म केही कुराहरू फेरि पछि पनि भन्नेछु। पहिला म वचनको खण्डलाई यहाँ उद्धृत गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यहाँले पाउनुभएको छ भने हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 6 सम्म यसरी लेखिएको छ। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। यो पढाइ सुनाइमा वचनको खण्डबाट हामीलाई आशिष मिलेको होस्। यो दण्डहरूसँग सम्बन्धित छ है। यहाँ माथि नै परमेश्वरको ताडना भनेर लेखिएको छ शीर्षकमा। मैले पनि परमेश्वरको प्रेममा अनुशासन, ताडना र दण्ड भनेर यसको शीर्षक राखेको छु। परमेश्वरको प्रेममा अनुशासन, ताडना र दण्ड। त्यतिखेर यो हिब्रूको पुस्तकमा चाहिँ चारवटा कुरा दिएको छ। यहाँले भूमिकामै हेर्न सक्नुहुन्छ। हिब्रूहरूलाई, यहुदी जातिहरूलाई पनि उद्धारको खाँचो थियो। प्रभु येशूमा विश्वासद्वारा उद्धार पाइन्छ भनेर त्यहाँ पहिलो खण्ड भन्न खोजेको छ। दोस्रो चाहिँ आशिष, प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा आशिष आउँछ भनेर त्यो भन्न खोजिएको छ। अनि तेस्रो चाहिँ त्यहाँ उनीहरूले चाहिँ येशू ख्रीष्टले जसरी उद्धार पाउनलाई जसरी दुःख भोग्नुपर्छ, येशू ख्रीष्टले हाम्रो लागि उद्धार कमाउन जसरी दुःख भोग्नुभयो, अनि उद्धार पाउनलाई पनि हामीले ताडना भोग्नुपर्छ, दुःख भोग्नुपर्छ भनेर हिब्रूहरूलाई सम्झाउन पनि यो पत्र लेखिएको तिनवटा कुरा भयो। चौथो कुरा चाहिँ यदि येशू ख्रीष्टमा विश्वास गरेन र अविश्वासमा जियो भने चाहिँ कष्ट र दण्ड भोग्नुपर्छ, नष्ट हुन्छ है भनेर चाहिँ चेतावनी दिनको लागि पनि यो पत्र लेखिएको। चारवटा कुरा चाहिँ मुख्य कुरा हो। त्यसो हुनाले चाहिँ उद्धार हामीलाई चाहिन्छ, आशिष हामीलाई चाहिन्छ, तर मुख्य कुरा के हो भने ताडना र दण्ड भोग्न चाहिँ तयार हुनुपर्छ। कतिपय अवस्थामा आज हामी देखिरहेका छौँ। अहिले मैले यो हाम्रो अर्ज बिन्तीको प्रार्थनामा एउटा कुरा मैले अचानक भन्न आयो, किनभनेदेखि साँघुरो बाटो र फराकिलो बाटो हिँड्नेहरू छुटिने बेला पनि यही हो, विश्वासलाई बचाउने बेला पनि यही हो।
यस्तो बेलामा चाहिँ धेरै उतार चढाव आउँछ, हामी कस्ता मध्ये पर्छौँ, हामी कुन बाटोमा हिँड्ने मध्ये पर्छौँ, परमेश्वरले त्यो हेरिरहनु भएको हुन्छ। यहाँहरूले पढ्नु भएको छ, साँघुरो बाटो र फराकिलो बाटो भन्ने एउटा खण्ड छ सुसमाचारको पुस्तकमा। त्यहाँ के भनिएको छ भने साँघुरो बाटो हिँड्ने थोरै हुन्छन्, फराकिलो बाटो हिँड्ने धेरै हुन्छन् भनेर त्यहाँ लेखिएको छ। यो यहुदीहरू चाहिँ अरूले गरेको उन्नति प्रगति होइन, अरू छिमेकी राष्ट्रहरूमा भएका उन्नति प्रगति उनीहरूले मन लाग्दी गरेको कुरा चाहिँ उनीहरूले हेर्थे अनि उनीहरूलाई ईर्ष्या लाग्थ्यो, म पनि धनी हुन पाए हुन्थ्यो, म पनि जे मन लाग्यो त्यही गर्न पाए हुन्थ्यो, के यो परमेश्वरको नियममा कानुनमा बस्नु पर्यो हामीले चाहिँ भनेर गन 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 गर्थे यहुदीहरूले। अनि त्यही भएर चाहिँ अनि उनीहरूलाई चाहिँ साँघुरो बाटो हिँड्न सिकाउनको लागि प्रभुले चाहिँ धेरै ताडना कष्ट दिनुभएको कुरा छ। अनि ताडना भोग, कष्ट भोग भनेर चाहिँ सिकाउनलाई चाहिँ यो खण्ड आएको। आज हामीलाई पनि आवश्यक छ। हेर्नुहोस् त, मण्डलीमा कतिपय अवस्थामा हामी छिट्टै निराश हुन्छौँ। हामी अयुबले जस्तो प्रभुले दिनुभयो प्रभुले लानुभयो भन्न सक्दैनौँ। हामी कति कमजोर छौँ। हामीलाई दुःख आयो भने अयुबले जस्तो भन्न हामी सक्दैनौँ। अनि हामी कहाँ छौँ? त्यही भएर यो खण्डले चाहिँ हामीलाई धेरै ठुलो चेतावनी दिन्छ। मैले भनिहालेँ शीर्षकमा परमेश्वरको प्रेममा अनुशासन, ताडना र दण्ड भन्ने यो शीर्षक मैले दिएको छु। अनि यसको कुराहरू यही नै हो होइन। बुवाले छोराछोरीहरूलाई के गर्नुहुन्छ? ताडना दिनुहुन्छ, दण्ड दिनुहुन्छ भने झन् स्वर्गीय पिताले हामीलाई किन दण्ड दिनुहुन्न? यही संसारको कुरा पाउनलाई त प्रभुले के अरे हाम्रो बुवाले दण्ड दिनुहुन्छ। यसलाई मैले स्कुल पढाउने हो भने स्कुल गएर मैले भनेको मान्नु पर्दैन, अथवा यसलाई मैले केही कुरा किनिदिनु छ भने यो छोराले मैले भनेको मान्नु पर्दैन। मान्दैन भने के गर्नुहुन्छ? बुवाले पनि थप्पड लगाउनुहुन्छ। यही संसारमा भएको कुरा बुवाले दिनलाई त बुवाले छोराले मानेन भने थप्पड लगाउनुहुन्छ भने झन् अनन्त स्वर्गमा हाम्रो अनन्त जीवनमा प्रवेश गर्ने कुरामा यदि हामी हेलचेक्र्याइँ गर्छौँ भने स्वर्गीय पिताले हामीलाई कति दण्ड दिनुहुन्छ। यदि हामी त्यो दण्डबाट भाग्छौँ भने त हाम्रो त्यहाँ कुनै भाग रहँदैन, स्वर्गमा हामी जान सक्दैनौँ। प्रभुले दिनुभएको दण्ड पनि हामी भोग्न तयार हुनुपर्छ। आज कतिपय हाम्रा मण्डलीका छोराछोरीहरू धेरै हाम्रो नेपाल देशभरि र विश्वभरि नै प्रभुले दिनुभएको ताडना र दण्ड भोग्न मन नगरेर पनि भन्छु, कतिपय अवस्थामा कतिपयले नसकेर पनि भागिरहेका छन्। त्यस्तो होइन, परमेश्वरले यो संसारमा चाहिने कुराहरू दिनुहुन्छ, तर हामीलाई कहिलेकाहीँ धेरै चाहिन्छ, त्यो भएर हामी सन्तुष्ट हुन सक्दैनौँ। उहाँले दिनुभएको ताडना भोग्न हामी तयार हुँदैनौँ। म धेरै व्याख्या गर्दिनँ, यहाँ मुख्य कुरा चाहिँ यही हो। जसरी सुन टल्किनको लागि त्यसलाई आगोमा खार्नुपर्छ। कति भाइहरूले सुनमा काम गर्नुहुन्छ, उहाँहरूलाई थाहा छ, धेरै आगो लगाएर होइन कडा आगो दिनुपर्छ, अनि त्यसले चाहिँ सुनलाई पगाल्छ, पगालेर त्यसलाई फेरि निखुर सुन बनाउँछ, अनि यो लगाउँदाखेरि टल्किन्छ, परैबाट टल्किन्छ। अनि त्यो चाहिँ नम्बरी सुन, अकबरी के भन्छ त्यसलाई होइन, अकबरी सुनलाई तसी लाउनु पर्दैन भन्छन् नि, त्यस्तो टल्किन्छ त्यो। अनि त्यसो हुनाले यदि त्यो सुनलाई आगोमा खारेर सुन टल्किन्छ भने हाम्रो जीवन टल्किनको लागि पनि हामीले अनुशासन, ताडना र दण्ड चाहिँ भोग्नै पर्छ। त्यही कुरा परमेश्वरले हामीलाई दिन चाहनुभएको हो है। सुन आगोमा खारेर टल्काए जस्तै परमेश्वरले पनि प्रेममा बढ्न अनुशासन, ताडना र दण्ड सहन अति आवश्यक छ परमेश्वरको प्रेममा बढ्नलाई है। त्यो कुरा चाहिँ मुख्य हो। प्रश्न उठ्छ, अनि तपाईँलाई कहिलेकाहीँ बुवा आमाले दण्ड दिनुभएको छ, ताडना दिनुभएको छ? याद होला नि, मलाई त छ। म सकेसम्म दण्ड नपाउँ भन्ने मान्छे हो, तर मैले पनि दण्ड पाएको छु है। अनि तर मेरो बुवाले पनि मलाई दण्ड दिनुभएको छ, अनि प्रेम गर्नुभएको छ, प्रेम पनि गर्नुभएको छ। त्यही प्रेम गर्नुभएको हुनाले दण्ड दिनुभएको, मेरो छोरो नबिग्रोस्, मेरो छोरी नबिग्रोस् भनेर दण्ड दिनुभएको। त्यो दण्ड चाहिँ रिसले दिनुभएको होइन है। त्यसो हुनाले हामीले त्यो कुरा बुझ्नुपर्छ, किन दण्ड दिनुभयो त भन्दा हामीलाई प्रेमको कारणले दण्ड दिनुभएको, हामी चाहिँ गलत बाटोमा नजाउँ भनेर दण्ड दिनुभएको। त्यसो हुनाले अब रिजल्ट चाहिँ यही हो, हामी धार्मिकताको शान्तिपूर्ण धार्मिकताको फल फलाउँ भनेर चाहिँ हामीलाई दण्ड दिनुभएको हो। स्वर्गीय पिताले चाहिँ हामीलाई धार्मिकताको फल फलाउनलाई दण्ड दिनुभएको। पद 11ले त्यही भन्छ। यहाँहरूले अहिले भर्खर पढेको खण्डको पदको 11मा यही लेखिएको छ कि हामीले चाहिँ होइन धार्मिकताको शान्तिपूर्ण फल फलाउन सकौँ भनेर चाहिँ परमेश्वर पिताले हामीलाई दण्ड दिनुहुन्छ। त्यसो हुनाले प्रश्नको उत्तरहरू यिनै हुन् है। त्यसो हुनाले जीवनको यात्रामा अनुशासनको ठुलो महत्त्व हुन्छ। मैले तिनवटा कुरा यहाँ ल्याएको छु है।
अनुशासन, ताडना र दण्ड है। जीवनको यात्रामा चाहिँ अनुशासनको ठुलो महत्त्व हुन्छ। अनि मैले चाहिँ त्यसो हुनाले पहिलो कुरा चाहिँ परमेश्वरको प्रेममा अनुशासनको महत्त्व भनेको छु। पहिलो कुरा चाहिँ यही हो, अनुशासनको महत्त्व हुन्छ। प्रभुमा विश्वासमा नआएकाहरूको पनि अनुशासन हुन्छ। याद गर्नुभएको छ? अनुशासन कहाँ कहाँ हुन्छ? मण्डलीमा हुन्छ। मण्डलीमा शान्तपूर्वक बस्नु अनुशासनको पालना गर्नु हो। खेलकुदमा चाहिँ खेलको नियममा बस्नु अनुशासनको पालना गर्नु हो है। क्लास कक्षा कोठामा पढ्न बसेका विद्यार्थीहरू चाहिँ त्यहाँ भएको नियम र अनुशासनमा बस्नु उनीहरूको चाहिँ एउटा दायित्व हो। त्यहाँ पनि अनुशासन हुन्छ। त्यो सबै अनुशासनले चाहिँ फल फलाउँछ। त्यो सबै अनुशासनले चाहिँ राम्रो फल फलाउँछ भन्न खोजेको हो। अनि हामीहरूलाई थाहा छ। अनि यो 1-2 पदले चाहिँ यही भन्छ, यहाँ दौडको कुरा दिइएको छ। यदि हामी दौडन्छौँ भने तपाईँलाई यदि खेलकुदमा पढिदिनुहोस् त 1 र 2 पद, अहिले भर्खर हामीले हेरेको 12 अध्यायको 1 र त्यसमा चाहिँ अनुशासनको कुरा छ। म पढ्छु है त, यहाँले सुन्नुहोस्। त्यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हेर्नुहोस् त, यो दौड येशू ख्रीष्टले पनि दौडिनु भयो। आज हामीले विश्वास गरेका छौँ प्रभु येशू ख्रीष्टमा। त्यो विश्वास सुरु गर्ने पनि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँले निर्माण गर्नुभयो अनि हामीले विश्वास गऱ्यौँ। उहाँले त्यो दौड दौडेर पुरा गर्नुभयो अनि परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। त्यो उदाहरण हेरेर चाहिँ हामी विश्वास गरिरहेका छौँ। त्यसो हुनाले दौडिनेले के गर्छ? दौडिँदाखेरि तपाईँलाई झोलाले अल्झायो, तपाईँ झोला फालिदिनुहुन्छ। तपाईँलाई ज्याकेटले अल्झायो भने ज्याकेट फालिदिनुहुन्छ। किन? तपाईँलाई फर्स्ट हुनु छ नि दौडमा। तपाईँ पछि पर्न चाहनुहुन्छ? यो संसारमा यदि तपाईँ दौडको खेलमा सहभागी हुनुहुन्छ भने तपाईँलाई अल्झाउने कुरा तपाईँ फालेर दौडिनुहुन्छ, किनकि तपाईँलाई पुरस्कारको आशा हुन्छ। तर त्यो दौडमा चाहिँ एकजनाले मात्रै पुरस्कार पाउँछ। तर परमेश्वरले निर्माण गर्नुभएको यो दौडमा चाहिँ प्रत्येकले पुरस्कार पाउँछ। तर प्रत्येकले पाउँछ भन्दैमा तपाईँ लास्ट भए पनि पुरस्कार पाइहाल्छु भनेर चाहिँ नदौडिनुहोस्, फर्स्टै हुनको लागि दौडिनुहोस् भनेर यो खण्डले बताउँछ। जसरी येशू ख्रीष्टले पनि होइन कति अपमान सहनुभयो, परमेश्वरको आज्ञाकारी भएर परमेश्वरले दिनुभएको दौड पुरा गरेर विजयी भएर परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुभयो। त्यही कुरा चाहिँ यहाँ बताउन खोजेको छ पद 3मा होइन। पद 3ले त्यही भन्छ। यहाँ पद 3ले चाहिँ यसको पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर। येशू ख्रीष्टले कति विवाद सहनुभयो, के के भने, यसले नाटक गर्दैछ, यो त ठगा हो, कहाँ यसले परमेश्वरको पुत्र भएर आफैलाई भनेर परमेश्वरको निन्दा गर्दैछ यसले। ल हेर्नुहोस् त, मान्छेहरूले भनेको कुरा हो यो। उहाँले त्यो सबै विवाद सहनुभयो। परमेश्वर स्वयं मानिस भएर आउनुभयो, उहाँले यति धेरै विवाद सहनुभयो, कसको लागि? हाम्रो लागि। आज हामी येशू ख्रीष्टलाई हेरेर हामी ताडना भोग्न तयार हुन्छौँ, अनुशासनमा बस्न तयार हुन्छौँ, दण्ड भोग्न तयार हुन्छौँ भने हामीलाई कुनै गाह्रो छैन। तर हामी येशू ख्रीष्टलाई हेर्दैनौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ, त्यो भन्न खोजेको हो। त्यसो हुनाले हामीले हिम्मत हार्नु हुँदैन। यो पद 3ले चाहिँ यसको उदाहरण दिन्छ है। म एउटा खण्ड यो पहिलो कोरिन्थी 9:24-25 पनि यो दौडको विषयमा भनेको छ। साँच्चै अहिले मैले भनिसकेँ, हेर्नु पर्दैन। तपाईँ दौडमा एकजनाले पुरस्कार पाउँछ भने तपाईँ चाहिँ त्यो एक नम्बर हुन दौडिनुहोस्, तर प्रभुमा पनि तपाईँ म पहिलो नम्बरमै आउन सकौँ भनेर दौडिनुहोस् भन्न खोजेको हो। त्यही दौडको विषयमा चाहिँ त्यो कुरा छ। अनि हामीले मर्कुसको पुस्तक 14:36 हेर्छौँ भने येशू ख्रीष्टले जब त्यो प्याला, प्रभु यदि हुनसक्छ भने यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस्, तर होइन, मेरो इच्छामा होइन, तपाईँको इच्छामा होस्। तपाईँको इच्छामा यो पिउनुपर्छ भने पनि म पिउँछु, यो दौडमा दौडिनुपर्छ भने पनि दौडिन्छु भन्नुभएको हो नि। अनि उहाँले चाहिँ त्यो दौड पुरा गर्नुभयो। एउटा उदाहरण मात्रै दिन खोजेको, म एउटा सानो कथा भन्छु है। म कथा सायदै कमै भन्ने मान्छे हो। एउटा सानो एकजना वृद्ध व्यक्ति जो बेन्चमा बसिरहनु भएको थियो, एउटा जवान केटा आउँछ। त्यो जवान केटाले चाहिँ सर नमस्कार भन्छ। त्यसको मतलब त्यो वृद्ध व्यक्ति चाहिँ कुनै समय शिक्षक हुनुहुन्थ्यो, त्यही जवान केटालाई पढाउनुहुन्थ्यो। तपाईँले मलाई चिन्नु भएन भन्यो, भाइ मैले चिनिनँ। अब हुर्किँदै गरेको नानी बाबुहरूलाई त अब बुढो मान्छेले चिन्न गाह्रो पर्छ, फेस परिवर्तन हुन्छ। तपाईँ कुनै समय तपाईँको म चेला हो, तपाईँले मलाई पढाउनु भयो होला भन्नुभयो, ठिकै छ भन्नुभयो। अनि के छ त? ठिकै छ। आज म तपाईँ जस्तै टिचर भएको छु, शिक्षक भएको छु। हो हो, राम्रो हो भन्नुभयो। अनि यो प्रेरणा पनि तपाईँले दिनुभएको हो मलाई, त्यो पनि राम्रो हो। त मैले अब चिन्न चाहिँ अलि गाह्रो पऱ्यो भन्नुभयो, याद त। अनि त्यो भाइले चाहिँ त्यो सरलाई भन्नुभयो, तपाईँलाई याद छ त्यो प्रेरणा के हो त भनेर उहाँले सोध्नुभयो। त्यो प्रेरणा यही हो, कुनै दिन तपाईँले पढाइरहेको बेलामा एकजना मसँगै पढ्ने क्लासको भाइले चाहिँ राम्रो घडी लिएर आयो, होइन, हातमा हेर्ने घडी पनि हुन्छ नि त, कति बजे भनेर हेर्ने, पकेटमा राख्ने घडी हुन्छ नि, यस्तो राम्रो घडी लिएर आयो। मलाई चाहिँ त्यो घडी साह्रै ल्याउँ ल्याउँ लाग्यो, उसले नदेख्ने गरी मैले उसको खल्तीबाट त्यो घडी चोरेर लिएँ। अनि पछि त्यो भाइले आफ्नो घडी खोज्यो तर पाएन। अनि उसले भन्यो, सर मेरो घडी हरायो भनेर कम्प्लेन गर्यो। कसले चोर्यो त ल? अनि त्यही सरले भन्नुभयो, तिमीहरूमध्ये कसले लिएको छ त्यो घडी देऊ न। कसैले पनि दिएन। उसलाई त अब चोरेर लिनै मन थियो, उसले चाहिँ दिने कुरै भएन, सकेसम्म घरै लैजान पाए हुन्थ्यो भन्ने थियो उसलाई। अनि सरले भन्नुभयो, ल तिमीहरू यसै मान्दैनौ भनेदेखि तिमीहरू यहाँ सबै गोलो घेरा लगाएर बस भन्नुभयो। त्यहाँ घेरा लगाएर बसे। त्यसपछि तपाईँले यो यो गर्न लाउनु भयो भनेर त्यो चेलाले चाहिँ व्याख्या गर्दैछ क्या त्यहाँ, यस्तो यस्तो गर्न लगाउनु भयो। अनि अलिअलि याद आयो सर तपाईँलाई? अलिअलि याद आयो मलाई भन्नुभयो। अब बुढो मान्छेलाई होइन, सँगै हो अलिअलि मलाई याद आउँदैछ। अनि तपाईँले के गर्नुभयो थाहा छ? तपाईँ सबैको आँखा छोप भन्नुभयो, सबैको आँखा मुनिदिनु भयो। आँखा छोपेपछि तपाईँले एक एकको खल्ती चेक गर्नुभयो, किनकि जसको खल्तीमा त्यो घडी थियो त्यो अरूले नथाहा पाओस्, चोर दोष नलाओस् भनेर। कति राम्रो होइन विचार। भोलि जसको खल्तीबाट त्यो घडी निस्किन्छ त्यसलाई त हेर यो चोर चोर भनिरहने जीवनभरि ऊ चोर हुन्छ नि। तर त्यो शिक्षक कति बुद्धिमान हुनुहुन्छ हेर्नुहोस् त, सबैको आँखा छोपिदिएपछि त कसको खल्तीबाट त्यो निस्क्यो भन्ने त थाहा हुँदैन नि। मैले यो प्रेमको कुरा गर्दैछु, परमेश्वरको प्रेममा चाहिँ हरेक कुरा सहनुपर्छ भन्ने कुरा गर्दैछु। अनि तपाईँले एक एकको खल्ती चेक गर्नुभयो, अनि मेरो खल्ती पनि चेक गर्नुभयो। अनि फेरि तपाईँ रोकिनु भएन, फेरि त्यो खल्ती चेक नगरेकाहरूले त हाम्रो चेक भएन भन्ने हुन्छ नि त। तर सबैको चेक गर्दै जानुभयो तपाईँले। मेरो खल्तीबाट घडी पाइसकेपछि पनि तपाईँले चेक गर्न छोड्नु भएन, सबैको खल्ती चेक गर्न भयो तपाईँले बराबर रूपमा। अनि अहिले याद छ, अनि तपाईँले अनि घडी पाइसकेपछि सबैको आँखा खोलिदिनु भयो, ल घडी पाएँ मैले, ल कसको बाउ लिएर जाऊ। तर कसले चोर्यो, कसको खल्तीबाट पायो तपाईँले केही भन्नु भएन। तपाईँले मलाई हप्काउनु पनि भएन। मलाई त यसो एकान्तमा लगेर कसैले नदेख्ने गरी हप्काएको भए पनि त हुन्थ्यो नि, अलिकति मलाई प्रेरणा मिल्थ्यो होला। तपाईँले मलाई पनि हप्काउनु भएन, मलाई अचम्म लागेको छ, किन होला, तपाईँले किन यसो गर्नुभयो, आज मलाई बताउनुपर्छ। अनि यो पढ्दै जाँदाखेरि मेरो आँखाबाट आँसु पनि आयो। उहाँले भन्नुभयो, हेर मैले चेक गरेँ, मैले तिमीलाई हप्काउँदा पनि हप्काइनँ, तिम्रो खल्तीबाट घडी पाएको पनि मलाई थाहा छैन, किनकि मेरो आँखा पनि छोपिएको थियो। त्यो सरले भन्नुभयो, किनकि मेरो आँखा पनि छोपेको थिएँ मैले, तिम्रो खल्तीबाट घडी निस्केको त मलाई पनि थाहा छैन, तर तिमी आफै भन्न आयो। कस्तो प्रेम हो यो। अनि त्यो छटपटी भयो त्यो भाइलाई कि सरले मलाई किन हप्काउनु भएन। अनि त्यो प्रेरणाले ऊ टिचर भयो, आज ऊ ठुलो राम्रो शिक्षक भयो। म जीवनमा कहिल्यै चोर बन्दिनँ, म यो सर जस्तै राम्रो मान्छे बन्छु भनेर उहाँ अगाडि बढ्नुभयो। तर दुःखको कुरा त्यतिखेर आएपछि त्यो भाइलाई थाहा भयो कि सरको पनि त आँखा छोपिएको रहेछ। कस्तो प्रेम हो यो। परमेश्वरले तपाईँलाई ताडना दिनुभएको छ आज होइन, तर त ताडनाभित्र पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यो ताडना परमेश्वरले त्यसै दिनुभएको होइन, त्यो सबै कुनै हिसाब उहाँले राख्नुहुन्न। तपाईँलाई दिएको ताडना, मैले पाएको ताडना थोरै मात्रै हो, त्यो केही होइन। उहाँले हामीलाई हप्काउनुहुन्न, उहाँले हामीलाई राम्रो होस् भनेर अलिकति त्यो सिकाउनु मात्रै हुन्छ, किनकि त्यो प्रेमको कारणले। कतिपय अवस्थामा परमेश्वरले हामीलाई आफ्नो आँखै छोपेर क्षमा दिनुहुन्छ। हालेलुया। कहिलेकाहीँ यादै नगरिकन बिर्सेर दिनुहुन्छ हाम्रो अपराधहरूलाई। त्यस्तो हुनुहुन्छ परमेश्वर।
यसो हुनाले हामीले हरेस खानु हुँदैन। यो कथा साँच्चै मलाई लाग्छ हामी सबै आशिषित छौँ यो कथाबाट है। अनि कतिपय अवस्थामा हामी आफ्नै अनुशासनमा पनि बस्नुपर्छ, तर यदि हामीले चाहिँ पवित्र आत्मामा हाम्रो आत्मालाई चाहिँ पवित्र आत्माको नियन्त्रणमा पवित्र आत्माले भन्नुभएको अनुसार राख्यौँ भने त झनै राम्रो हुन्छ। कहिलेकाहीँ हामी आफ्नै आत्मा अनुसार चल्न खोज्छौँ अनि गाह्रो पर्छ, अनि हामी अनुशासन कायम गर्न सक्दैनौँ। पवित्र आत्माले भन्नुभएको अनुसार यदि हिँड्छौँ र अनुशासन कायम गर्छौँ भने हामीलाई दुःख भोग्न पनि गाह्रो हुँदैन, कष्ट भोग्न पनि गाह्रो हुँदैन। त्यसकारण जीवनयात्रामा चाहिँ अनुशासनको ठुलो महत्त्व हुन्छ। अनुशासनले पनि धेरै दुःख भोग्न सिकाउँछ, प्रेरणा दिन्छ। त्यो दौरानमा परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुन्छ। हाम्रा कैयौँ अपराधहरू उहाँले आँखा छोपेर क्षमा दिनुहुन्छ। के गरे पनि उहाँले हेर्नुहुन्न, किनकि उहाँलाई भरोसा छ नि त। हामी जानी जानी गल्ती गर्दैनौँ, कहिलेकाहीँ जान अनजानमा भएका भुललाई पनि उहाँले क्षमा दिनुहुन्छ र उहाँले अनुशासन चाहिँ गर्नुहुन्छ भनेर हामीले बुझ्नु पर्यो। छोड्न चाहिँ छोड्नुहुन्न, किनकि प्रेमको कारणले। अब अर्को कुरा है, अनि जीवनयात्रामा चाहिँ ताडनाको पनि ठुलो महत्त्व हुन्छ। अर्को कुरा के हो? परमेश्वरको प्रेममा ताडनाको महत्त्व। अर्को कुरा चाहिँ यही हो, 4 र 5 पदले यही भन्छ। यो हेर्नुहोस् त, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। हामी त्यो अवस्थासम्म पुगेकै छैनौँ, ताकि हामीले आज कति पाप गरेका छौँ नि, त्यो पापको दोष चाहिँ मलाई नलागोस्, त्यो पापबाट चाहिँ मुक्ति हुनको लागि, छुटकारा पाउनको लागि म पश्चाताप गर्छु, म बिहान गर्छु, दिउँसो गर्छु, राति साँझमा पश्चाताप गर्छु। कतिले गर्नुभएको होला? त्यो तपाईँको सङ्घर्ष हो। त्यो सङ्घर्षै गरे तापनि हामी चाहिँ रगतै बगाउनु पर्ने अवस्थासम्म चाहिँ हामी पुगेका छैनौँ, त्यति ठुलो अवस्थासम्म हामी पुगेका छैनौँ भनेर यो खण्डले भन्छ। अनि त्यो भन्नुको मतलब के हो त? 4 र 5 मा यही भन्छ, पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने उहाँले दिनुभएको दण्डले हामीलाई कहिले पनि मार्दैन। सहन नसक्ने गरी उहाँले दण्ड दिनुहुन्न। पहिलो कोरिन्थी 10:13 के भन्छ? हामीले सहनै नसक्ने परीक्षा हाम्रो जीवनमा उहाँले ल्याउनुहुन्न भनेर त्यहाँ लेखिएको छ। त्यसो हुनाले चाहिँ सहन नसक्ने परीक्षा ल्याउनुहुन्न। त्यसो हुनाले हामी त्यो एकदमै रगतै बगाउनु पर्ने अवस्थासम्म हामी पुगेकै छैनौँ। तर परमेश्वरले पुर्याउनु पनि चाहनुहुन्न, किनभने हामी उहाँका छोराछोरी हौँ। हामी साँघुरो बाटो हिँड्न कोसिस गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। होला हामी लडौँला, तर उहाँले उठाउनुहुन्छ। तर हामी त्यसको लागि तयार हुनुपर्छ। साँघुरो बाटो हिँड्दा ठोकिन्छ, कष्ट हुन्छ, होइन, दुःख हुन्छ। तर हामी त्यो बेलामा पनि हामी बहकिन्छौँ, कहिलेकाहीँ हामी लड्छौँ, पाप गर्न पुग्छौँ, अनि हामीले ताडना भोग्छौँ, दण्ड भोग्छौँ, र पनि हामीले हरेस खानु चाहिँ पर्दैन भनेर यो खण्डले भन्छ। अब कुरा के हो त? अब सबैभन्दा पहिला चाहिँ हामीले ताडना स्वीकार गर्नुपर्छ। के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। मलाई मात्रै किन यति दुःख आयो प्रभु, मलाई मात्रै किन दुःख आइसकेपछि चाहिँ अरूलाई आएको छैन, मलाई मात्रै आएको छ जस्तो लाग्छ। हो, कहिलेकाहीँ दुःख पर्दा नि मलाई मात्रै दुःख आएको, हेर फलानु कस्तो टिपटप भएर हिँडेको छ, खोइ त लगाइरहेको छ, खाइरहेको छ, मलाई मात्रै किन यति दुःख आयो भनेर हामी सोध्छौँ। त्यो होइन, किनकि त्यो टिपटप भएर हिँड्नेले चाहिँ चुनौती स्वीकार गरेको छ, ताडना स्वीकार गरेको छ। तपाईँले स्वीकार गर्नुभएको छैन, त्यही भएर तपाईँ हतोत्साहित हुनुहुन्छ। सबैभन्दा पहिला ताडना स्वीकार गर्नुहोस्। परमेश्वरले ल्याउनु भएको ताडना के गर्नुहोस्? स्वीकार गर्नुहोस्। यहाँहरूले अयुब 5:17 पढिदिनुहोस् न। अयुबको पुस्तक 5 अध्यायको 17 पद पढिदिनुहोस् न, के लेखेको रहेछ?
त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ, यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर।
धन्यवाद। सर्वशक्तिमानको अनुशासनलाई ताडनाको पर्यायवाची शब्द अनुशासन पनि हो। अनुशासनमा राख्नुहुन्छ, ताडना दिनुहुन्छ। सर्वशक्तिमानको अनुशासनलाई चाहिँ के नगर?
इन्कार नगर।
इन्कार नगर, स्वीकार गर। यसको मतलब परमेश्वरले हाम्रो जीवनमा यदि कुनै ताडना ल्याउनुहुन्छ भने पहिला हामीले स्वीकार गर्नुपर्ने रहेछ। अर्को कसैले चाहिँ प्रकाशको पुस्तक 3:2, अरू कोही व्यक्तिले चाहिँ हिब्रू 13:12-13 यसैको पछाडि छ, त्यो चाहिँ धेरै टाढा छैन। अनि दोस्रो कुरा हो, ताडना सहन सङ्घर्ष गर्नुपर्छ। यदि स्वीकार गर्नुहुन्छ भने अब के गर्नुपर्छ? ताडना सहन सङ्घर्ष गर्नुपर्छ।
प्रकाशको पुस्तक अघि मैले भनेको यो 3:2 कसैले पाउनुभएको छ भने पढिदिनुहोस् न। प्रकाशको पुस्तक 3:2, ताडना सहन सङ्घर्ष गर्नुपर्छ।
जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन।
धन्यवाद। जागा रहो भन्छ होइन, जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। यो खण्ड अलिकति म्याच गरेन जस्तो लाग्दैछ है। जे होस्, यहाँ भन्न खोजेको के हो भनेदेखि ताडना सहन सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरिकन हामी ताडना सहन सक्दैनौँ, सङ्घर्ष गर्नुपर्छ। यदि तपाईँ र ममा ताडना आयो, दुःख आयो, यदि परीक्षा आयो भने त्यो सङ्घर्ष नगरिकन हामी त्यसलाई झेल्न सक्दैनौँ, सहन सक्दैनौँ। कस्तो सङ्घर्ष? अब हामीलाई आएकै छ, कहिलेकाहीँ अभाव आउँछ, कहिलेकाहीँ घटीकमी आउँछ। यदि हामीसँग व्यवस्थापन गर्नको लागि थोरै सामग्री छ तर समस्या धेरै छ भने त्यसैलाई पुर्याउनु पर्ने हुन्छ। त्यो हो सङ्घर्ष भनेको। यहाँ सङ्घर्ष भन्दैमा हामीहरूलाई शरीरमा चोटपटक आउने, दुःख हुने, बिमारी हुने मात्रैको कुरा होइन, व्यवहार गर्दाखेरि आउने हरेक कुरा, त्यसलाई चाहिँ त्यो ताडनालाई चाहिँ हामीले यदि स्वीकार गर्छौँ भने सङ्घर्ष पनि गर्नुपर्छ। त्यसलाई झेल्नको लागि, सहनको लागि के गर्नुपर्छ? सङ्घर्ष गर्नुपर्छ भनेर यो खण्डले बताउँछ। तेस्रो कुरा चाहिँ के हो भनेदेखि ताडनाको उचाइलाई विचार गर्नुपर्छ। कहिलेकाहीँ हामीले ख्याल ख्याल गऱ्यौँ, यो ताडना त सानै हो, मलाई केही फरक पर्दैन भन्यौँ भने त्यसको उचाइ चाहिँ धेरै हुन पनि सक्छ। याद गर्नुहोस्, कहिलेकाहीँ हामीले हेलचेक्राइँ गरेका हुन सक्छौँ, यो समस्या सानो हो भनेर यदि हेलचेक्राइँ गरेका छौँ भने त्यो समस्या चाहिँ ठुलो पनि हुनसक्छ। त्यो चाहिँ विचार पुर्याउनुहोस्, त्यसको सिमाना कहिलेकाहीँ धेरै परसम्म जान सक्छ, त्यो भन्न खोजेको हो। अनि त्यसको उचाइलाई चाहिँ विचार गर्नुपर्छ है। गलाती 6:9 त्यही भन्छ, अनि हिब्रू 13:12-13 पनि त्यही कुरा भन्छ। गलाती 6:9 यहाँले यदि पाउनुभएको छ भने गलाती 6:9 हेर्नुहोस् त, त्यहाँ धेरै लामो कुरा छैन, छोटै कुरा हो र पनि त्यो एकदमै राम्रो छ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। हिम्मत हारेनौँ भने ठिक समयमा कटनी गर्नेछौँ। यदि समस्यालाई, यदि ताडनालाई झेल्न हामी तयार हुन्छौँ, सहन तयार हुन्छौँ भने, सङ्घर्ष गर्छौँ भने चाहिँ हामी ठिक समयमा कटनी गर्नेछौँ। ठिक समयमा हाम्रो समस्या प्रभुले समाधान गरिदिनुहुन्छ अनि हामी कटनी गर्नेछौँ, त्यसको फल पाउनेछौँ भन्न खोजेको। त्यसो हुनाले अनि यही हिब्रूको पुस्तक अहिले हामीले हेर्दैछौँ, त्यो खण्डको चाहिँ कति मैले भने 13:12 र 13 पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बडो सान्दर्भिक कुरा दिएको छ, त्यहाँ पाउनुभएको छ भने पढ्न पनि सक्नुहुन्छ।
यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। यसै कारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र
उहाँले सहनु भएको,
उहाँले सहनुभएको बेइज्जत हामी पनि सहौँ।
हामीलाई उद्धार ल्याउन, मुक्ति ल्याउन उहाँले कत्रो बेइज्जत सहनुभयो, छाउनी बाहिर उहाँले दुःख भोग्नुभयो। यसको मतलब यो संसार एउटा छाउनी हो, हामी पनि यसबाट बाहिर निस्किनुपर्छ भन्न खोजेको। छाउनी बाहिर जाउँ र उहाँले भोग्नुभएको दुःखमा हामी पनि सहभागी बनाउँ, हामी पनि जाउँ भनेर यो हिब्रूको पुस्तक कसैले लेख्नुभयो, उहाँले भन्दै हुनुहुन्छ। यो चाहिँ एउटा कठिन कुरा हो, तर प्रभु येशू ख्रीष्टले हामीलाई मुक्ति र उद्धार कमाउनको लागि उहाँले जुन एउटा सहनुभयो नि, कष्ट सहनुभयो नि, त्यो हामी पनि सहौँ। फेरि येशू ख्रीष्टले जे गर्नुभयो त्यही गर्न जाउँ भनेको चाहिँ होइन, हाम्रो जीवनमा आइपर्ने समस्या भन्न खोजेको, जीवनमा आइपर्ने ताडनाहरू, कष्टहरू सहन चाहिँ हामी तयार हुनुपर्छ भन्न खोजेको हो है। यसरी यहाँ प्रभुले चाहिँ हामीलाई के बताइरहनु भएको छ भनेदेखि यहाँ ख्रीष्टको उदाहरण दिइरहनु भएको छ कि यहुदीहरूले चाहिँ ख्रीष्टको उदाहरणलाई नबुझेको हुनाले त्यो बुझाउनको लागि यो हिब्रूको पुस्तककारले चाहिँ यसरी बताइरहनु भएको हामी पाउँछ। यो हाम्रो लागि पनि आज सान्दर्भिक छ है। यसोले जसरी आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो, उहाँलाई चाहिँ त्यो क्रुस बोकाइयो अनि यरूशलेमको बाहिर लगिएको थियो है। त्यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसो हुनाले हामी पनि उहाँले भोग्नुभएको कष्टलाई विचार गरेर अगाडि बढ्नुपर्छ। अनि हामी सङ्घर्षमा सहभागी हुन सक्छौँ, अनि सङ्घर्ष सहन सक्छौँ, ताडनामा हामी सङ्घर्ष साथ अगाडि बढ्न सक्छौँ हरेक ताडनामा भनेर यो खण्डले बताउँछ। त्यसो हुनाले हामीले चाहिँ यी कुराहरूलाई यदि विचार गर्छौँ भने हामी हरेक ताडना सहन हामी तयार हुन्छौँ र हामीलाई डर लाग्ने छैन। यहाँले यो कुरा खोजिरहनु भएको छ। यहाँ अघि मैले भन्न खोजेको 3:19 हुनुपर्छ। यहाँ 3:19 यसरी लेखेको छ, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, त्यसकारण उत्साहित हो, पश्चाताप गर। मैले 3:2 भने 3:19 हो। त्यसकारण ताडनालाई स्वीकार गर अनि पश्चाताप गर। पश्चातापले पनि हामीलाई सङ्घर्षमा सहायता गर्छ, ताडना भोग्नको लागि सहायता गर्छ। पश्चातापले हामीलाई बल दिन्छ, तागत दिन्छ। यो ढोका नै पश्चातापको ढोका खोल्न आउनुभएको। यूहन्नाले पनि पश्चातापको बप्तिस्मा दिनुभएको छ, येशू ख्रीष्टले पनि पश्चाताप गर अनि परीक्षामा नपर भन्नुभएको छ। त्यसो हुनाले यो कुरा हामीले बिर्सनु हुँदैन। यदि हामी ताडना भोगिरहेका छौँ, हामी साँघुरो बाटो हिँडिरहेका छौँ भने पश्चाताप गर। म जसलाई प्रेम गर्छु म त्यसैलाई ताडना दिन्छु कि त्यो नबिग्रियोस्, त्यो नाश नहोस्, त्यसले पाएको अनन्त जीवन कसैले खोसेर नलैजाओस्, त्यो बलियो होस् भनेर चाहिँ परमेश्वरले ताडना ल्याउनुहुन्छ। अब हाम्रो भौतिक जीवनमा, कतिपय आत्मिक जीवनमा। भौतिक जीवन यही हो कि हामीसँग भएको धन सम्पत्ति, हामीसँग भएको कुराहरू, त्यो भौतिक जीवनका भौतिक कुराहरू भयो। अब आत्मिक जीवनमा यदि हेर्छौँ भने आत्मिक जीवनमा आउने ताडना परीक्षा चाहिँ यही हो कि कसैको अभिलाषा, कसैको व्यभिचार, कसैको नराम्रा कुराहरू, लोभ मोह चाहिँ त्यो चाहिँ आत्मिक रूपमा आउने ताडनाहरू हो, परीक्षाहरू हो। अब भौतिक रूपमा आउने चाहिँ हाम्रो धन सम्पत्ति, हामीसँग भएको भौतिक कुराहरू हो। यो दुइटै कुरा झेल्नको लागि चाहिँ हामी तयार हुन्छौँ भनेदेखि हामी पश्चाताप गरौँ। पश्चातापले पनि हामीलाई शक्ति दिन्छ। म जसलाई प्रेम गर्छु त्यसैलाई म ताडना दिन्छु र के गर, त्यसको लागि पश्चाताप गर। यो चाहिँ एउटा सानो टिप्स, हामीले कसरी गर्ने त भन्ने कुरा हो। पश्चाताप गऱ्यो भने पनि हामीलाई परमेश्वरले दिनुभएको, ल्याउनु भएको ताडना अथवा हाम्रो जीवनमा आएको ताडना भोग्न हामी सक्छौँ। अब उचाइलाई पनि विचार गर्नुपर्छ, अहिले हामीले हेरिसक्यौँ। त्यसको सिमाना कहिलेकाहीँ धेरै लामो हुनसक्छ। त्यसो हुनाले हामीले यी कुराहरू बिर्सनु हुँदैन। अब अर्को खण्ड यही हो कि दण्ड पनि आउँछ हाम्रो जीवनमा है। दण्ड भोग्न पनि तयार हुनुपर्छ। कुरा यही हो, जीवनको यात्रामा हामीहरूमा दण्ड पनि आउन सक्छ परमेश्वरबाट, त्यो पनि हामीले चाहिँ स्वीकार गर्नुपर्छ। तेस्रो कुरा यही हो कि परमेश्वरको प्रेममा दण्डको महत्त्व। अब के के महत्त्व छ त दण्डको? अब कहिलेकाहीँ हामीलाई दण्ड आउँछ नि, हामीले भोगिराखेकै छ होइन, मैले यसो गर्न नहुने थियो, कतिलाई थाहा हुँदैन तर हामीलाई चाहिँ थाहा हुन्छ, मैले यस्तो नराम्रो काम गर्न गएँ, मैले यो गर्नु हुँदैन थियो, मलाई चाहिँ दण्ड आयो। कहिलेकाहीँ हामी बिरामी पर्छौँ, त्यो पनि दण्ड हो। मैले यस्तो यस्तो गरेको थिएँ, सायद त्यसैको दण्ड मलाई आयो। कतिपय पटक म बिरामी हुँदा एक दुईचोटि म हस्पिटल गएको छैन, मैले पश्चाताप गरेँ अनि प्रभुले मलाई निको पार्नुभयो। त्यस्तो कुनै उदाहरण छ यहाँहरूको जीवनमा? खोइ त डाक्टर कहाँ जानु परेन त। मैले गरेको नराम्रो कामको कारण, मैले गरेको अधर्मको कारण, पापको कारण ममा दण्ड आएको रहेछ। अनि मैले पश्चाताप गरेँ अनि मलाई त्यो रोगबाट निको पारिदिनु भयो प्रभुले, म हस्पिटलै जानु परेन होइन। त्यस्तो दण्डहरू चाहिँ हामीमा आउँछ। यो 6 पदले त्यही भन्छ। यहाँ 6 पद हेर्नुहोस् त, यो 12 अध्यायको 6 पदले चाहिँ यही कुरा बताउँछ यहाँ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। यदि दण्ड आएको छ भने तपाईँ र मैले एउटा कुरामा चाहिँ के ढुक्क हुनुहोस् भने मलाई र तपाईँलाई प्रभुले ग्रहण गर्नुभएको छ। त ग्रहण गर्नुभएको छ भने हामी किन डराउने त?
हो, दण्ड आउँछ भने हामी दण्ड भोग्न तयार हुनुपर्छ अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। यदि भाग्छौँ भने चाहिँ, दण्ड भोग्न छोडेर हामी भाग्छौँ भने चाहिँ हामीलाई प्रभुले ग्रहण गर्नुहुन्न, हामी टाढा हुन्छौँ, प्रभुले हामीलाई स्वीकार गर्नुहुन्न। प्रभुले हामीलाई ग्रहण गर्नुभएको हुनाले नै हामीलाई दण्ड ल्याउनुहुन्छ भनेर यो खण्डले बताउँछ। पापको कारण होइन, अब अनुशासन, ताडना र दण्ड अब धेरै भारी हामीलाई लाग्छ, धेरै भारी लाग्छ, तर त्यसबाट हामी नष्ट भइहाल्दैनौँ। यदि भोग्न तयार हुन्छौँ, प्रभुको सामु हामी जान तयार हुन्छौँ, पश्चाताप गर्छौँ भने उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँले ग्रहण गर्नुहुन्छ। भाग्नु चाहिँ हुँदैन, त्यसबाट भाग्नु हुँदैन भन्छ है। अनि हामी यदि झेल्न तयार हुन्छौँ भने हामी नष्ट हुँदैनौँ, प्रभुले हामीलाई बचाउनुहुन्छ। यहाँ एउटा खण्ड छ यो उसमा, यही हिब्रूको पुस्तकमा, मैले यदि बिर्सेको होइन भने चाहिँ म यहाँहरूलाई बताउने छु। मैले यहाँ पाइनँ भने पनि त्यो कुरा भन्न खोजेको कुरा चाहिँ म बताउने छु। संसारमा नि त्यो हिब्रूको पुस्तकले हिब्रूको यहुदी जातिहरूलाई र सम्पूर्ण हिब्रू समुदायलाई भनेको कुरा हो। मानिसहरू चाहिँ पापको कारणले नष्ट भइरहेका छैनन्, अविश्वासको कारणले नष्ट भइरहेका छन् भनेर भन्छ क्या। त्यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्ने हुन्छ। किन त्यसो भन्नुभयो त यो हिब्रूको लेखकले, होइन? हिब्रूको पुस्तकमा किन यसो भन्नुभयो? अब आज हामी प्रभुमा अनन्त जीवन पाएकाहरू, हामीले जीवनमा पाप गरेका छैन होला त? कति पाप गरिराखेका छौँ, जानमा अन्जानमा। हेर्नुहोस् त, यदि त्यो पापले हामी नष्ट हुने हो भने त हामी कोही पनि स्वर्ग जाँदैनौँ। बुझ्नुभयो? त्यो पापको कारणले हामी नष्ट भएका हुँदैनौँ र हुँदैनौँ भनेर त्यो पदले भन्छ। तर के कारणले नष्ट हुन्छौँ त? हाम्रो अविश्वासको कारणले चाहिँ हामी नष्ट हुन्छौँ। यदि हामीले हाम्रो विश्वास गुमायौँ, हाम्रो विश्वास धर्मरियो भने चाहिँ हामी नष्ट हुन सक्छौँ। हाम्रो विश्वास चाहिँ बलियो हुनुपर्छ। हाम्रो अविश्वासमा पनि को विश्वासयोग्य हुनुहुन्छ? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। स्पष्ट छ यहाँहरूलाई यो वचनले भन्छ कि हो, कहिलेकाहीँ हामीले पाप गरेका हुन्छौँ, त्यसको दण्ड हामीले पाउँछौँ, त्यसबाट हामी नष्ट हुँदैनौँ। तर यदि हामी परमेश्वरले मलाई यत्रो दण्ड ल्याउनु भयो, मैले यत्रो भुल गरेको कारण म माथि दण्ड आयो, म ताडना भोग्दैछु, म अनुशासनमा परेको छु, म त नष्ट हुन्छु होला भन्यो भने त्यो गलत। तपाईँले यदि शङ्का गर्नुभयो भने, विश्वास गुमाउनु भयो भने चाहिँ तपाईँ नष्ट हुनुहुन्छ। तर प्रभु क्षमा दिने परमेश्वर हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, त्यही कारणले नै, प्रेमको कारणले नै उहाँले दण्ड ल्याउनुहुन्छ भनेर यो 6 पदले भन्छ। उहाँले जसलाई प्रेम गर्नुहुन्छ त्यसैलाई के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ, त्यसैमाथि ताडना ल्याउनुहुन्छ। कुन चाहिँ बुवाले आफ्नो छोरा बिग्रियोस् भन्छ होला? आज मैले मेरो छोरालाई एक चड्कन लगाएँ, यदि त्यसले भुल गर्यो, गल्ती गर्यो, गलत बाटोमा जान लाग्यो, त्यसलाई मैले एक थप्पड लगाउँदा त्यो ठिक बाटोमा आउँछ भने त्यसको जीवन सुध्रिन्छ, भोलि त्यो असल मान्छे बन्छ भने मैले किन नलगाउने? मैले किन दण्ड नदिने? किन ताडना नदिने? यदि हामी मानिस भएर यति कुरा जान्दछौँ भने स्वर्गमा हुने परमेश्वरले उहाँको राज्यमा चुनिएको छोराछोरी यदि बहकेर जान लाग्यो भने उहाँले दण्ड दिनुहुन्न र? दिनुहुन्छ नि। अनि हामी चाहिँ लोभमा पर्छौँ, मोहमा पर्छौँ, कहिलेकाहीँ हाम्रा आफ्नै कारणले हामी दण्डमा पर्छौँ। परमेश्वरले ल्याउनु भयो भन्छौँ, तर हाम्रै कारणले परिरहेको हुन्छौँ। हामी कहिलेकाहीँ भ्रममा नपरौँ। त्यो दण्ड चाहिँ प्रभुबाट आएको हो कि आफ्नै कारणले आएको हो? आफ्नै कारणले आए पनि सहायता गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरकै तर्फबाट आएको छ भने पनि उहाँले यसै हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई नष्ट हुन उहाँले दिनुहुन्न। सिर्फ यति कुरा हो कि हामीले विश्वास गुमाउनु हुँदैन, हामीले भरोसा उहाँमाथि राख्नुपर्छ। किनभने हामी नष्ट नहौँ भनेर नै उहाँले आफ्नो प्रेममा चाहिँ हामीलाई दण्ड ल्याउनु भएको, दण्ड दिनुभएको, ताडना दिनुभएको। त्यही भएर उहाँ यो 6 पदमा भन्नुहुन्छ परमेश्वरले एकदम स्पष्ट, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ। यो हिब्रूको पुस्तकको लेखकले यहुदी जातिहरूलाई भन्नुभए तापनि आज हामी सबैलाई सान्दर्भिक छ। विश्वासद्वारा हामी पनि आज त्यो उहाँहरूले पाउनुभएको प्रतिज्ञाको भागीदार हौँ। त्यसो हुनाले है आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ।
त्यसो भने हामीले पनि दण्ड पायौँ भन्दैमा हामीले हतोत्साहित हुनु पर्दैन, होइन? अब कहिलेकाहीँ हामी सबैले यो कुरा बुझ्नुपर्छ कि बालकले, जवानले, सबैले हामी उमेर पुगेका, हामी व्यवहारमा परेका, कतिपय हामी अनेक पेसामा छौँ, कोही हामी जागिर खान्छौँ, कोही व्यवसाय गर्छौँ, कोही ड्राइभिङ गर्नुहुन्छ, कोही खेतीपाती गर्छौँ। कहाँ चाहिँ चुनौती छैन? मैले चाहिँ मेरो जीवनमा धेरै उदाहरण पाएको छु, धेरै उदाहरण पाएको छु। मैले केही समय अगाडि म खेती पनि गर्न गएको थिएँ, यहाँलाई थाहा छ है। खेती गर्न गएको चाहिँ मेरो आफ्नै इच्छाले होइन, त्यो मेरो बाध्यताले म गएको थिएँ। बाध्यता पनि यस्तो कि प्रेमकै कारणले म गएको थिएँ। घरमा कोही थिएन, बुढो भएको बाआमा हुनुहुन्थ्यो, उहाँको पेसा खेती थियो, मैले खेती गरेँ। मेरो बुवाको पेसा व्यवसाय बिजनेस हुन्थ्यो भने म बिजनेस गर्थेँ, होइन र? मेरो बुवाको जे पेसा छ त्यही गर्थेँ। प्रभु येशूको बुवाले के गर्नुहुन्थ्यो थाहा छ? सिकर्मीको काम गर्नुहुन्थ्यो। प्रभु येशूले पनि कुर्सी टेबल बनाउनु भयो होला आफ्नो जीवनमा, बुवालाई सहायता गर्नुभयो। यो चाहिँ बुवाको प्रेमको कारणले हामी सहायता गर्छौँ नि। अनि मैले त्यहाँ जाँदाखेरि अनि यो गएको वर्ष यही भर्खरै मकैको सिजन सकियो तराईमा, यहाँहरूलाई त त्यति थाहा छैन होला, तराई अपडाउन गर्नेहरूलाई थाहा हुन्छ। अनि त्यो बेलामा मैले मकै रोपेको थिएँ। अब एक एक बित्तामा उम्रिनु पर्ने मकै एक एक हातमा उम्रिएको छ। अब कस्तो भयो होला, अब आधा त गइसक्यो, 50% चाहिँ अब छैन। अनि अब मैले लगाएको खर्चै अब मैले उठाउन सक्दिनँ, मेरो हातमा छैन। मैले भनेँ प्रभुलाई, अब प्रभु यो झन्डै 1 लाख रुपियाँ खर्च भएको छ, यो 1 लाख रुपियाँ त अब मेरो आउँदैन। अब एक एक बित्तामा उम्रिनु पर्ने मकै चाहिँ एक एक हातमा उम्रिएको छ। मैले सरेन्डर गरेँ, होला मैले गलत बाटो बिराएर म यहाँ आइपुगेँ कि क्या हो, यो खेती मैले गर्नु हुँदैन थियो होला, म यहाँ आउनु हुँदैन थियो होला, मैले उहाँ प्रभुको सेवा गर्नुपर्ने मान्छे, सेवा छोड्या त होइन। अब बुढो भएको बाबामा पनि आदर गर भनेको छ, 10 आज्ञाले त्यही भन्छ, त्यहाँ नि हेर्नु पर्यो। कस्तो धर्म सङ्कटमा म परेँ क्या। अनि मैले भने यो मेरो चाहिँ ठुलो सङ्कट हो, मैले बुझेँ, तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ, प्रभु ठुलो खर्च लागेको छ, यसबाट बचाइदिनुहोस्। यो एक एक हातमा उम्रे पनि एक एक बित्तामा फल्ने जति फल फलाउन तपाईँ सक्नुहुन्छ। मैले यही भनेको हो, घुँडा टेकेर मैले प्रार्थना गरेँ, मलाई उहाँले नोक्सान हुन दिनु भएन, एक एक बित्तामा जति फल्थ्यो त्यति नै फलाइदिनु भयो। हालेलुया। यो मेरो उदाहरण हो, मैले आज गवाही भने यहाँहरूलाई पनि स्मरण होस्। फेरि म दौडेर त्यही खेती गर्न त्यत्रो ठुलो दुःख झेल्न चाहिँ म जान्न भनेको छु। प्रभुले जा भन्नुभयो भने कुनै दिन जाउँला, तर फेरि म त्यसो गर्दिनँ। म चाहिँ अब के गर्छु, अब सङ्घर्ष गर्नलाई म ताडना स्वीकार गर्छु, त्यसको उचाइ पनि म नाप्छु, अनि त्यो सहनको लागि झेल्नको लागि म के गर्छु, सङ्घर्ष गर्छु। त्यसै चाहिँ म जान्न, होमिन्न अब, किनकि मैले बुझेँ। यहाँहरूले पनि कुनै उदाहरण जीवनमा पाउनुभएको छ भने अब चाहिँ होसियार हुनुहोस्। ताडना आए पनि तपाईँ झेल्न सक्नुहुन्छ, ताडना नआओस्, दण्ड नआओस् चाहिँ नभन्नुहोस्, प्रभुले दिनुहुन्छ, किनकि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ। ताडनै नआओस्, दण्ड नै नआओस्, ममाथि अनुशासन नै नपरोस् भन्नुहुन्छ भने तपाईँ परमेश्वरको प्रेमबाट भाग्दै हुनुहुन्छ। किनकि प्रभुले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई अनुशासनमा राख्नुहुन्छ, त्यसैमाथि ताडना ल्याउनुहुन्छ, त्यसैमाथि दण्ड ल्याउनुहुन्छ। अनि किन तयार नहुने? हालेलुया। परमेश्वरलाई महिमा होस्। यो खण्डबाट हामीले आशिष पाइरहेका छौँ भन्ने मैले ठानेको छु। म धेरै लामो उ गर्दिनँ। यहाँले भजन सङ्ग्रहको पुस्तक 103 मा बडो सान्दर्भिक छ, 9 र 10 यहाँले पढिदिनुहोस्, अनि कोही एकजना व्यक्तिले 12 पनि पढिदिनुहोस्। 9 र 10 एकजनाले अनि 12 एकजनाले। म अन्तिम अन्तिमतिर आइसकेको छु। अब भजन सङ्ग्रह 103 को मैले कति भने? 9 र 10 पाउनु भएन?
उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि शोक पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न।
अब कसैले 12 पनि पढिदिनुहोस् न।
पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ।
धन्यवाद। यो यत्तिकै गर्नुभएको हो?
यत्तिकै उहाँले हटाइदिनुहुन्छ, यत्तिकै यो हाम्रो अपराध बिर्सिदिनुहुन्छ? होइन। जब तपाईँ त्यो ताडना भोग्न तयार हुनुहुन्छ, हालेलुया, जब तपाईँ त्यो ताडनालाई स्वीकार गर्नुहुन्छ जो प्रभुले पठाउनु भएको हो, जब त्यो सहन तपाईँ सङ्घर्ष गर्नुहुन्छ, प्रभुले दिनुभएको भनेर तपाईँ त्यसमा होसियार हुनुहुन्छ, अब म जान्छु, प्रभुले दिनुभएको हो, म चाहिँ तयार हुन्छु। तयार हुनुहोस् न। प्रस्थानको 14:14 के भन्छ? युद्ध कसको हो? परमप्रभुको हो। तिमीहरू स्थिर बस, उहाँले नै तिमीहरूको लागि लड्नुहुनेछ। हालेलुया। त्यसो हुनाले यदि हामी तयार हुन्छौँ भने जस्तो सुकै परिस्थिति आओस्, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, प्रेमकै व्यवहार गर्नुहुन्छ। हामी नष्ट नहोस् भनेरै उहाँले यो कुरा ल्याउनु भएको हो। त्यो हिब्रूको यहुदी जातिहरूलाई चाहिँ तह लगाउन, ठिक बाटोमा ल्याउन साह्रै गाह्रो थियो। त्यही भएर यो हिब्रूको पुस्तक लेखिएको हो। आज हामीलाई पनि यो खण्डबाट धेरै आशिष मिलेको छ। यहाँहरूले धैर्यपूर्वक सुन्नुभयो, यहाँलाई धेरै धन्यवाद दिन्छु। र यो खण्डबाट म पनि यहाँहरू सँगसँगै आशिषित भएको छु। यहाँहरू सबैलाई जय मसीह। र यो बाँकी समय म मनकुमार भाइलाई दिन्छु। धन्यवाद।